यो अहिले भर्खरै बन्दै गरेको ड्रेनको वाल हो यो। र हिजोसम्म चाहिँ भनौँ अघि बिहान निकालेको सेटिङ निकालेको यो, र यसमा पिसिसी ढलाइ पनि भइसकेको छ।
तपाईँहरू तीव्र गतिमा लागिहाल्नुहोस्, पार्टी होस् दल होस्, तपाईँ चाहिँ पार्टी र दल चुनावमा भोट दिँदाखेरि जसलाई दिँदा पनि भयो, काम गर्नुको लागि विकासको लागि चाहिँ तपाईँ चाहिँ हर्क सामाङ रिभोल्युसन टिममा तपाईँ चाहिँ आउनु होला।
हजुर।
त्यतिकै बसिराख्नु भन्दाखेरि यतै बरु होइन एक्सर्साइज पनि हुने, सबै यो खुट्टाहरू दुख्थ्यो क्या मेरो, यस्तो यो हातहरू दुख्थ्यो, सबै ठिक भयो त।
हजुर हजुर, ठिक भयो अहिले।
अँ।
सँगै काम पनि आगो नै गर्नुहुन्छ, आगोमै।
आज अघि अन्डा करी बनाएको
ओहो हजुर
7 क्यारेट अघि बनाउँदाखेरि अलिक नपुग्ला नपुग्ला जस्तो भयो के, फेरि 3 क्यारेट थपेको।
हजुर, ए ओहो, करेला दामी हुन्छ यो त। ल वास्तवमा यो गर्मीमा मासु रुच्दैन पनि त्यति, धेरै बेस्ट होइन त।
तर मासु हुँदाखेरि चाहिँ अलिक ओइली ज्यादा हुन्थ्यो कि दाइ, आज ओइली छैन क्या, कस्तो टेस्ट छ यार आज।
हो है,
होइन त आलु अनि त्यति गरेको चटनी दाल यति।
हो
अनि उहाँ दाताहरूले मुरी मुरी धन्यवाद होइन, उहाँहरू भएर त हामी पनि दिल खुलेर म चाहिँ खाना पकाउनु मजा आउँछ अरे नि।
हजुर। ल दर्शकहरू, काम निकै धेरै प्रगति भइसकेको छ। तलतिरको काम करिब करिब सकिएको अवस्था छ र अब एकतिरको मात्रै यो निकै टाढो भयो मिक्सर भन्दै हुनुहुन्छ र यो काम निकै अगाडि बढेको अवस्था छ।
यतैबाट ल्याउँ, केही छैन ल।
मेयर साहबले सबैलाई अब मासतिर लान खोजिराख्नु भएको छ। माथिको मिक्सरबाट जे जति काम हुन्छ माथिकै मिक्सरबाट गर्ने भनेर। ल माथि
यहाँ मसला सकियो होइन अब? अलिकति त्यति त बोकिहाल्छ। अरू चाहिँ माथिबाट
यता काम निकै अगाडि बढ्यो दर्शक महानुभावहरू। कतिसम्म भयो यो? आधी आधी अहिले आधी आधी लगाएको। राजेश भाइ अहिले कति आधी आधी हो? ए आधी आधी भइरहेछ अहिले। ल आधी आधी गरी। हजुर
अब यहाँ ताल पुग्न आँटेको छ। अब
हजुर, सकिन सकिन लाग्यो।
यति यहाँ उहाँदेखि यहाँसम्म चाहिँ, ऊ त्यहाँदेखि यहाँसम्म चाहिँ सक्छ।
ए हजुर,
त्यहाँदेखि चाहिँ अब दोस्रो टर्नदेखि चाहिँ फेरि मास्तिर। यो वेदरले पो कस्तो साथ दिन्छ हो, त्यो पो हेरिरहेको छु हामीले।
मासतिर फेरि। ए यसलाई अझै फेरि भरे फेरि माथि लगाउने।
यता त सक्नु पऱ्यो नि, जसरी पनि ठाउँमा त पुग्नु पऱ्यो, नपुगी त अब नआउने भयो, के गर्नु त होइन सर।
हो पुग्नु पर्यो। हजुर हो
अब बगानेहरूले गरिसकेपछि।
एकदमै एकदमै। र दर्शक महानुभावहरू ल हेर्नुहोस्,
माथि माथि तिमीहरू तपाईँहरूको निस्किनु, दुईटा भइहाल्छ यहाँलाई। अब माथि ल, दुईटा लाइनमा भइहाल्छ, माथि माथि
यहाँ दुईवटा मात्रै लाइन, एउटा लाइनलाई मेयर साहबले मासतिर लानुभयो, माथिल्लो उसमा।
सबैजना माथि। अब तिनवटा लाइन है।
ल सबैलाई उहाँले मासतिर लिएर जाँदै हुनुहुन्छ। ल यो सबभन्दा तल रहेको यो मेसिन र यो मसलाहरू अब यो सकिन लागेको हुनाले अब मेयर साहबले सबैलाई माथिल्लो मेसिनमा लिएर जानुभएको छ। दर्शक महानुभावहरू ल हेर्नुहोस्, यो आज बिहान अहिले लगभग 12:30 बज्यो। 12:30 बजीसम्म भोकै तिर्खै हुनुहुन्छ हाम्रो श्रमदाताहरू। र यो ल हेर्नुहोस्, अहिले नयाँ आजको अहिले सेटिङ गरेर भएको कामको चाहिँ यो ठ्याक्कै ल ढलाइ, यो वाल ढलाइको काम यति भइरहेको छ। पुरै कम्प्लिट भएको चाहिँ यो नजिक नजिक छ, त्यहाँदेखि उता चाहिँ आधासम्म भएको छ। त्यसलाई पनि अब पुरा गर्नु नै हुनेछ आजको श्रमदान र श्रमदाताहरूले। दर्शक महानुभावहरू ल काम नाच सँगसँगै नाच्दै गाउँदै नाच्दै गाउँदै काम गर्दै। अब यो मसला सकेपछि चाहिँ यहाँ नगर्ने होला होइन यताबाट?
हजुर यो अलिकति टाढो भयो सर, माथि अब यो त्यहाँदेखि यो मिक्सरलाई माथि सार्छौँ हामी अहिले।
हजुर, ए मिक्सरलाई पनि सार्ने।
हजुर मिक्सरलाई सार्छौँ हजुर।
हजुर ल,
अब लगभग लगभग तपाईँको सक्यो भनौँ न।
रफ्तार यस्तो छ है गति श्रमदानको।
हजुर हजुर एकदम एकदम हजुर। बिहानदेखिको तपाईँ जाने तीव्र गतिमा गएको गएकै तपाईँ जाने यसरी नै विकास गर्ने भए त 10 वर्ष नलाग्ने रहेछ हौ तपाईँ जाने के अरे यो नेपाल बन्नुलाई त लगभग लगभग तपाईँ जाने 3 वर्षमा त तपाईँ जाने छुट्टै परिवर्तन हुन्छ धरान त।
हजुर,
अब किनभने तपाईँ जाने ड्रेनेजिङ बनिसकेपछि तपाईँको मिसिटी त तपाईँको जाने अब कुनै ठेकदार अथवा कहीँदेखि किन्नु पर्दैन, हाम्रै खोलामा छ।
पक्कै पनि। हजुर
अब तपाईँ जाने हाम्रो श्रम महागुरुले जोडिदिनु भएको छ, टिप्परदेखि जेसिबीदेखि लिएर रोलरदेखि लिएर सरर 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 तपाईँ जाने अर्को साल पनि हाम्रो मेयर साहबले नै धरानलाई चलाउने हो भने चाहिँ धरान तपाईँको चाहिँ नि अर्को 5 वर्षमा चाहिँ तपाईँ चाहिँ लगभग लगभग तपाईँ चाहिँ नेपालको टप सिटी हुने भयो हजुर, होइन त?
हजुर हुन्छ, पक्कै पनि होइन? हो हो, एकदम एकदम एकदम।
हजुरहरूले पनि अनुमान त गर्नुभएको छ नि त। र आज म भन्दैछु तपाईँ चाहिँ हर्क सामाङ रिभोल्युसन नेपाल टिममा सम्मिलित हुनुहोला होइन। पटक पटक नै म भनिरहेको छु, यही हो के अरे टिम हो देश बनाउने। र आजको दिनको तपाईँ चाहिँ मैले भनेको मात्रै नभएर तपाईँ चाहिँ हाम्रो क्लिक धरान हाम्रो सरको जतिले पनि हाम्रो सरलाई तपाईँ चाहिँ चिन्नुहुन्छ, उहाँ सरको भिडियोलाई तपाईँ चाहिँ हेर्नुहुन्छ। तपाईँहरू तीव्र गतिमा लागिहाल्नुहोस्, पार्टी होस् दल होस्, तपाईँ चाहिँ पार्टी र दल चुनावमा भोट दिँदाखेरि जसलाई दिँदा पनि भयो, काम गर्नुको लागि विकासको लागि चाहिँ तपाईँ चाहिँ हर्क सामाङ रिभोल्युसन टिममा तपाईँ चाहिँ आउनु होला। देश विकास हुन्छ। देश विकास मात्रै नभएर हामी मान्छे भएर जन्मियौँ र हामीले के गर्यौँ भन्ने चाहिँ कमसेकम आउने पुस्ताहरूले पनि हेर्छ नि त। र आउने पुस्ताहरूको लागि हो कि हामीले यो गरेको भनेको।
पक्कै पनि।
हाम्रो जिन्दगी त कति छ र अब लगभग लगभग पाउने जिन्दगी होला होइन, 100मा तपाईँ चाहिँ 75% सकिसक्यो।
सक्यो,
पाउने जिन्दगी चाहिँ तपाईँ चाहिँ नानीहरूको लागि पनि आउने पिँढीहरूको लागि पनि गरिदिउँ नि त होइन, उनीहरूले पनि कमसेकम इतिहास त पढ्छ होइन।
पक्कै पनि।
त्यो भएकोले गर्दाखेरि हर्क सामाङ रिभोल्युसन नेपाल टिममा चाँडै आउनु होला हजुरहरू सबैजना, नेपाल अरू अल नेपाली भाषीहरू।
हस्, धन्यवाद अल नेपाली भाषीहरू।
हस् हुन्छ, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद। र हाम्रो ज्ञान सर पक्कै पनि होइन, यो भनेको हाम्रो भावी पिँढीको लागि, भावी पिँढीको सुविधाको लागि पनि हो। र केही समय त हामीले पनि पक्कै पनि पाउने नै छौँ यो पुस्ताले पनि। र यो पुस्ताले गरेको चाहिँ साँच्चै नै भन्यो भने भावी पिँढीको लागि हो। र हर्क सामाङ रिभोल्युसन टिम किन खाँचो छ, किन आवश्यकता छ, देश व्यापी रूपमा अहिले जुन संस्था सङ्गठन बनिरहेको छ त्यो भनेको श्रमलाई तीव्रता विकासमा जोड्ने, जनतालाई विकासमा जोड्ने, श्रम पसिना र विकासलाई समानान्तर रूपमा अगाडि बढाउनको लागि चाहिँ हर्क सामाङ रिभोल्युसन टिम हो, विकास गर्नको लागि हो भन्ने उहाँको धारणा रहेको थियो। हामी राजनीति त पोलिटिक्स त चुनावको बेलामा भइ नै हाल्छ नि होइन, एकअर्का बिचमा हिलो छ्यापछ्याप गर्नेदेखि लिएर अनेक राजनीतिक त्यतिखेर तिकडमहरू, चलखेलहरू होइन, आरोप प्रत्यारोपहरू हुन्छ चुनावको बेलामा। तर अरू बेला भने आरोप प्रत्यारोप छोडेर, बाधा अवरोध विरोध छोडेर श्रमदान गरौँ, त्यसको लागि हर्क सामाङ रिभोल्युसन टिम बनिरहेको छ र त्यसमा आबद्ध हुनको लागि उहाँले आह्वान गर्नुभएको छ। दर्शक महानुभावहरू, यहाँ श्रमदाताहरू, स्थानीयवासीहरू उत्साह यस्तो छ कि गीत गुन्जिरहेको छ, गीतको तालमा, गीतको शैलीमा चाहिँ श्रमदान भइरहेको छ, यसरी विकास भइरहेको छ यसरी दर्शक महानुभावहरू। र यो अहिले भर्खरै बन्दै गरेको ड्रेनको वाल हो यो। र हिजोसम्म चाहिँ भनौँ अघि बिहान निकालेको सेटिङ निकालेको यो, र यसमा पिसिसी ढलाइ पनि भइसकेको छ र यो ड्रेन यति राम्रो चिटिक्कको देखिएको छ दर्शक महानुभावहरू। हजुर, तपाईँ चाहिँ कहाँबाट आउनुभएको?
हजुर म 11।
कहाँबाट आउनुभएको तपाईँ? धरान 11, कुन एरिया?
हजुर मङ्गलबारे हो भाइ।
ए मङ्गलबारेबाट है। ओहो, ए तपाईँ हाम्रो बन्धु दाईको?
अँ श्रीमती।
ए लु नमस्कार।
नमस्कार भाइ।
हजुर, ओहो, मङ्गलबारेबाट आउनुभयो यहाँ।
हजुर
हिजो अस्ति पनि हुनुहुन्थ्यो?
अस्तिको दिन पनि थिएँ, अनि आज
हजुर। आहा, किन अनि त्यहाँ अलि पसलहरू सबै बन्द गरेर आउनुभयो?
बन्द गरेर आउनै मनपर्छ भाइ, घरमा ज्यान मात्रै मन चाहिँ यतै हुन्छ त।
ओहो, हजुर, ओहो, ल,
अनि भ्याउँदै भ्याउँदा बिहान सबै काम सक्छु, अनि 1-2 घन्टा आउँछु, धेर त गर्न भ्याइँदैन।
हजुर हजुर, आहा,
अनि 1-2 घन्टा गऱ्यो गयो।
हजुर, ल मन थामिँदैन है।
अँ हजुर अँ
एकदमै, ल हुन्।
घरमा बसेर पनि कामै त छैन, दिउँसो काम हुँदैन भाइ, त्यत्तिकै बसिराख्नु भन्दाखेरि यतै बरु होइन एक्सर्साइज पनि हुने, सबै यो खुट्टाहरू दुख्थ्यो कि भाइ मेरो, यस्तो यो हातहरू दुख्थ्यो, सबै ठिक भयो त।
हजुर, ओहो, हजुर हजुर हजुर, ठिक भयो अहिले?
अँ अन्त नि यो के हो, अनि त्यो औषधिहरू पनि खाएको छैन त मैले त, निकै दिन भयो।
ल कस्तो अचम्म। हजुर, ए
अनि अलिकति हल्का जस्तो अब यहाँ एकछिन चाहिँ अलिक गाह्रो हुने, त्यहाँदेखि 4 घन्टा 10 घन्टा गर्दा नि केही हुँदैन फेरि।
हजुर, केही हुँदैन है, त्यो जुन दुखाइहरू सबै निको भयो।
हजुर अँ सबै निको भयो त।
ओहो, ल कस्तो राम्रो कुरा सुनाउनु भयो।
अँ हजुर अँ।
हुन्छ, हस्। र उहाँ हाम्रो धरान 11 मङ्गलबारे चोकमा घर छ उहाँको, मेरो आफन्त पनि पर्नुहुन्छ र उहाँ आउनुभएको रहेछ। र उहाँले भन्नुभएको छ साँच्चै नै होइन, खुट्टाहरू दुख्थ्यो अरे, जिउ हातहरू दुख्थ्यो, तर अहिले त्यो पनि निको भयो। त्यो किन भन्दाखेरि श्रमदानमा हामी यहाँ त एक्सर्साइज हुन्छ नि त यहाँनिर होइन, र हाम्रो त्यो जाम भएको हाम्रो भित्र भनौँ न नसाहरू भनौँ अथवा मासुहरू चाहिँ त्यो एकदम होइन फुकिन्छ भनौँ, अनि हाम्रो दुखाइहरूलाई कम गर्छ। सम्भवतः यो चाहिँ यो श्रमदानको कमाल हो अथवा मेहनत शारीरिक कसरतको कमाल हो। यो चाहिँ श्रमदानले दिइरहेको छ, गरिरहेको छ दर्शक महानुभावहरू। र यसरी विकास भइरहेको छ। निस्वार्थ ढङ्गले आउनुभएका हाम्रा धरानी जनता श्रमदाताहरू, उहाँहरू यस्तो तातो घाममा पनि 12:30 बजेको समयमा पनि श्रमदान गरिराख्नु भएको छ। उहाँहरूप्रति एकदमै हार्दिक सलाम, उच्च सम्मान छ हाम्रो सबैको तर्फबाट। हेर्नुहुने तपाईँहरू जो जो हेरिराख्नु भएको छ पक्कै पनि यो दृश्य देखेर त होइन उहाँहरूलाई सम्मान भाव जाग्छ तपाईँहरूमा पनि भन्ने मलाई लाग्छ। दर्शक महानुभावहरू, यहाँ उमेर हेर्नुहोस् न होइन, वृद्ध आमाहरू बुवाहरू पनि हुनुहुन्छ, युवाहरू पनि छन् होइन, सबै उमेरका सबै पुस्ताहरू चाहिँ यसरी काम गरिराख्नु भएको छ धरानको विकास, धरानको चाहिँ प्रगति उन्नतिको लागि। दर्शक महानुभावहरू, ओहो ल दर्शक महानुभाव, मैले यो खाना को टोली भएको ठाउँमा आइपुगेको छु र यहाँ खाना तयारी पो भइसकेको जस्तो देखिन्छ। कतिपयले खाँदै पनि हुनुहुन्छ होला होइन। ल आजको पनि यो समला बहिनीबाटकै होइन, उहाँकै थ्रुबाट होला। ए ल, के के बनेको छ यहाँ तपाईँकोमा?
यहाँ दाल, इस्कुसको मुन्टा र आलु,
दाल, ओहो इस्कुसको मुन्टा र आलु, वा हेर्दै कति मिठो।
अन्डा करी,
ए अन्डा करी छ आज। ओहो यो खाना भइहाल्यो, उता करेलाको अचार।
करेलाको अचार।
आहा ल आजको सादा सादा त के भन्नु, अन्डा भएपछि त होइन, अन्डालाई पनि भेजैमा गनिन्छ होला है। ल अन्डा करी रहेछ आज। गजब। ल हेर्नुहोस्, ओहो दामी छ होइन त। ल हाम्रो दाइले खाना खाँदै हुनुहुन्छ। दाइ कस्तो रहेछ त आजको?
एकदम ठिक छ, ठिक छ, ठिक छ।
ठिक छ नि होइन दाइ?
भयो खाना भयो।
ओहो अँ करेला दामी हुन्छ यो त।
यो अलि हालिदिनु करेला,
ल वास्तवमा यो गर्मीमा मासु रुच्दैन पनि त्यति, धेरै बेस्ट हो होइन त।
मासु बनाए धेरै बेस्ट छ नि।
ल हजुर।
अन्डा चाहिँ थप्दै हुन्छ।
अलिक झोल चाहिँ अलिक बढाउनु पर्छ कि क्या त्यसमा? ए ल हाम्रो यता चाहिँ हाम्रो अस्मिता बहिनी, तपाईँ त जहिले आगोमै, मान्छे पनि आगै हुनुहुन्छ नि त होइन, दनक दिँदाखेरि त फेरि आगो ओकल्नुहुन्छ तपाईँ, सँगै काम पनि आगो नै गर्नुहुन्छ आगोमै।
हजुर दाइ, जहिले आगोमा अलिअलि।
ल हेर्नुहोस्, ओहो हजुर
आज अघि अन्डा करी बनाएको 7 क्यारेट अघि बनाउँदाखेरि अलिक नपुग्ला नपुग्ला जस्तो भयो के, फेरि 3 क्यारेट थपेको।
हजुर ए
अनि 3 क्यारेट थप्दाखेरि अहिले लास्टमा उसिनेर अब फ्राई गरेर फेरि यसैमा ग्रेभी छ, करीको ग्रेभी छ, अन्डा चाहिँ मिक्स गरिदिने अनि दिने भनेर चाहिँ फ्राई गर्दै गरेको हामी।
हजुर ए हजुर ए अँ ए यो ग्रेभी चाहिँ, यो ग्रेभी चाहिँ अन्डै छ।
हजुर, त्यो पनि अन्डा छ नि, यहाँ पनि अन्डै छ।
अँ
अनि ग्रेभी चाहिँ पुग्ने, अन्डा चाहिँ नपुग्ला जस्तो भयो।
हो बरु झोल अलिक अझै बढाउनु पर्छ होला हौ।
नबनाउने, मिठो दिने, च्याट्टै दिने।
हो अँ
आज एक खाले होइन, एक खाले अन्डा करी, एक खाले इस्कुसको मुन्टा र आलु, एक खाले दाल छ होइन, अनि एक खाले आलु र तिते करेलाको टुवाक्कै परेको अचार छ।
अँ ए अँ दाल छ, अँ तिते करेला, ओहो होइन, त्यो पनि कुरो त ठिक हो,
अनि यस्तो हुँदा हुँदै अब झोल किन थप्नु, चोच्रो खाना अगाडि झोलमा डुबी मऱ्यो भने यस्तो हुन्छ भने फेरि त्यस्तो हुन दिनु भएन।
त्यस्तो पनि हुन दिनु भएन। हो ल हेर्नुहोस् न, अब कस्तो दामी देखेको। ल हजुर
यति दुःख गरेर श्रमदाताहरूले धरान जोगाउनको लागि लागि परिराख्नु भएको छ।
अँ हजुर
इभन त्यो त ठिकै छ, श्रमदाता हो, गरिन्छ, आफ्नो घरबाट पनि बोकेर ल्याउन सकिन्छ एक छाकको लागि, जहाँ गए नि खाने यति हो होइन।
हजुर अँ हो हो हो
त्योभन्दा पनि बाहिरबाट दाताले हाम्रो सम्बला नानाको माताहतबाट, उहाँको थ्रोबाट यति मिठो मिठो परिकार बनाएर खुवाउनु है भनेर उहाँहरूले पठाउनु भएको, उहाँहरूको खाजा खर्च कटाएर
हजुर पठाइदिएको, अँ
कतिजनाले त म 2 घन्टा बढी ओभर टाइम गर्छु भनेर त्यो श्रमदानमा चाहिँ म गराउँछु गराउँछु भनेर उहाँहरूले पठाउनु भएको छ।
गर्छु भनेर, हजुर
हामी त्यो खानेकुरा उहाँहरूको एक्सपेक्टेसन भन्दा चाहिँ अलिकति ज्यादा मिठो बनाएर दिउँ भन्ने कुरो हो।
अँ पक्कै पनि हो हो
अनि लागि परिरहेको छौँ, राम्रो बनाउँ, मिठो दिउँ, श्रमदाताहरूलाई खुसी बनाउनु।
अँ
हामीले श्रमदातालाई खुसी भन्दा पनि विकासको लागि अघि बढेको योद्धाहरूलाई हामीले तन्दुरुस्त जस्ताको तस्तै मजबुतीको साथ दह्रो खरो राख्नु छ।
हजुर हो अँ खटिराख्नु भएको छ एकदमै, तपाईँहरूप्रति उच्च सम्मान छ होइन, किनभने यस्तो अब लगभग आज पनि 30 डिग्रीभन्दा माथि नै छ होइन, त्यत्रो तातोमा पनि आगोमा हेर्नुहोस्, म यहाँ एकछिन बस्दा त कस्तो राप आयो भने उहाँहरू यसरी काम गरिराख्नु भएको छ।
त्यो भएर चाहिँ हामी लागि परिरहेको एकदम छ।
श्रमदाताहरूलाई त झन् उच्च सम्मान, किनभने उहाँहरू 30-35 डिग्रीको घाममा पनि, तातो घाममा पनि सेकिएर भनौँ न होइन, त्यसलाई झेलेर पनि काम गरिराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको छ। यहाँ किचन टिम हेर्दाखेरि चाहिँ सामान्य जस्तो लाग्ने, तर यो किचन टोलीलाई पनि एकदमै गाह्रो छ, घाम होइन सहेर, त्यस पछाडि आगो सहेर, दुईतिरकै तातो राप सहेर उहाँहरूले काम गर्नुहुन्छ, खाना बनाउनुहुन्छ, मिठो खाना बनाउनुहुन्छ हामी श्रमदाताहरूको लागि। र अहिले केही श्रमदाताहरू उहाँ तल श्रमदान पनि चलिरहेको छ, सँगसँगै केही श्रमदाताहरू यहाँ आएर खाएर उहाँहरू फेरि पालै उहाँहरू आएर गएर पालो दिनुहुन्छ, फेरि अरू श्रमदाताहरू आउनुहुन्छ दर्शक महानुभावहरू। र आज भेजको व्यवस्था छ, भेज तर अन्डा करी चाहिँ छ दर्शक महानुभावहरू, एकदमै मिठो छ। ल वा हेर्दै खाउँ खाउँ लाग्ने छ।
होइन, हाम्रो दिदीहरूले बनाउनु भएको होइन दिदी, तपाईँहरूको मेहनत यस्तो छ नि यहाँनिर है।
त्यो मिहिनेत गरे पनि मिहिनेत जस्तो गरे जस्तो लागेको छैन, एकदम आनन्द हल्का रमाइलो गरी पकाइरहेछ, खुसी लागेको छ।
हजुर हजुर, दिदीबहिनीहरू सबै मिलेर काम गर्नुहुन्छ होइन।
हजुर।
अब ल,
आज त दिदी पनि
ए हाम्रो भोक लागेकै हो।
रक गार्डनको रकहरू पनि आएछ।
रक गार्डन जोगाउने रकहरू। यो टी सर्टले चाहिँ सबै एउटै देखिन्छ कि अनुहार अलिक राम्ररी हेऱ्यो भने मात्रै ए फल्ना रहेछ भन्ने लाग्छ क्या। ल
भयो नै, अचार चाहिँ लान्छु अलिक।
खाना ठिक छ गङ्गा सर?
खाना एकदम मिठो लाग्यो
मिठो छ है। अब आज भेज होइन, अन्डा करी भए पनि भेजै भनौँ न, मिठो छ।
भोक लागेपछि।
ल एकदमै हाम्रो दिनरात खटिनु भएको छ हाम्रो गङ्गा सर। गङ्गा सरको व्यवस्थापन एकदमै सही खालको छ, व्यवस्थापन एकदमै। अब यो सबै कामहरू यसो गरिरहँदाखेरि है कहिलेकाहीँ त यसो टाउको कराउन मन लाग्छ ओहो भन्ने।
अस्ति चाहिँ एक दिन त्यो पानीले बगायो नि सर, त्यो बाढीले, त्यसमा चाहिँ अलिक दुःख लाग्यो क्या।
अह अस्तिको दिन
यत्रो म्यानेज राति 10 बजीसम्म सामान झारेको क्या मैले त्यो दिन।
अन्त
राति 10 बजीसम्म माल मेटेरियल झारेँ, बिहान 4 बजी बालुवा झारेँ, दिनभरको अब चाहिँ कामको स्पिड त्यति नै थियो।
अह ओहो
सात सुट बाढी आएर समस्या गरिदियो कि त्यसमा चाहिँ अलिक दुःख लाग्यो।
हो नि,
अब अरू कुरा हार मान्नु हुँदैन, हुँदैछ।
अह हुँदैछ
अब त्यस्तिकै म्यानेजमेन्ट फेरि म त्योभन्दा राम्रो गराइदिन्छु फेरि होइन, गराउनलाई।
पक्कै पनि पक्कै पनि। तपाईँको व्यवस्थापन एकदम राम्रो छ।
म्यानेजमेन्टमा त मेरो के छ भने हरेक व्यापारीहरूसँग पनि मेरो राम्रै लिङ्क छ है, प्रायः सबै ठाउँतिरबाट, किनभने व्यवहार राम्रो गरेपछि होइन व्यापारीहरूले पनि नाइ भन्नुहुन्न।
अह अह
अब उहाँहरूलाई पनि हामी काम सकेपछि खर्च गर्न जति सक्दो चाँडो लाग्छौँ, जे होस् त्यो हिसाबमा छ सर।
अह एकदमै ल तपाईँलाई सेल्युट छ।
हजुर।
उहाँ निरन्तर राति 10 बजीसम्म होइन व्यवस्थापन म्यानेज गरेर हामी बसेको भन्दै हुन्थ्यो। यता सर खाना कस्तो छ? खाना मिठो छ।
एकदम मिठो।
दाजु हजुर कहाँबाट?
भोक म 13।
धरान 13।
हजुर, ठाडो लाइनमै हो, के भन्छ माथि चोक छ नि, फुलसरी चोकभन्दा अलिक मुनि।
कुन एरिया 13को? ए खुस्रे अलिक मुनि।
हजुर,
ए पेन्सन अफिसदेखि मासतिरको।
अलि माथि
ओहो, सधैँ आइराख्नुहुन्छ?
सधैँ प्रायः
भ्याएको टाइममा।
भ्याएको बेला त प्रायः जसो आएँ।
ओहो ल, तपाईँको यो पोसाकले नै देखाइसक्यो कति आज मेहनत गर्नुभएको थियो होइन?
मिक्सरमा आज दिल्ली भाइसँग, ऊ मेरो सोल्टी ज्वाइँ भयो दिल्ली।
मिक्सरमा हुनुहुन्थ्यो। ए दिल्ली भाइको जोडी। हजुर। ए सोल्टी ज्वाइँ।
मेरो भतिजी, उसको भतिजी चाहिँ उसको दाजुले बिहा गरेको छ।
हजुर। ए ल हजुर हजुर।
अनि बिचरालाई सघाउनु पऱ्यो, साह्रै दुःख गर्छ क्या बिचरा।
हो हो एकदमै।
अनि उसलाई हेल्प पनि हुन्छ, अनि आफ्नो पनि काम पनि भयो भनेर उसँगै जोतिरहेको छु अहिलेसम्म।
हजुर। अँ ओहो ल, यो जोतिन ल किन दाइ यसरी मन लाग्ने, के कुराले तपाईँहरूलाई प्रेरित गर्छ एकदमै?
यो अब धेरै कुरा छ।
अँ
मेन कुरा गर्ने हो भने अब आफ्नै एरियाको विकास, आफ्नो ठाउँको विकास।
आफ्नो ठाउँको विकासको लागि।
अब जागिर छैन, अब जागिर भए त अब जागिरतिर गइन्थ्यो होला यताउति।
हजुर।
अब घरमै बस्ने, अनि सुगर प्रेसरले चेप्नुभन्दा बरु यता आयो, श्रमदान भयो, आफ्नो हेल्थको लागि पनि भयो, देशको लागि पनि भयो।
हो नि।
एक नम्बर त अब मेयर साहबको भिजन, निस्वार्थ भिजनमा लाग्नु भएको छ नि।
हजुर।
उहाँको सपोर्टमा नलागी बस्नै मन लाग्छ, के अरे नलागी चाहिँ मनले मान्दै मान्दैन क्या।
हो अँ अँ मनले धर मान्दैन।
बरु भात नखाने, हिँड्ने के, काम गर्ने, त्यो भित्रै मनबाट त्यही आउँछ।
हजुर। अँ हजुर। ओहो, के नाम हजुरको?
म जित मगर।
जित मगर। ओहो ल, thank you so much.
डिम्बासँग
अँ ल, हाम्रो यहाँ न्यू इन्टरटेनमेन्टका कमान सिंह एम्फू,
आजको भात चाहिँ हेर्नु श्रमदानमा आज त्यो डिम्बा पो पाकेको छ है।
उसको भात खुवाइ चाहिँ खतरा छ।
डिम्बा, यसलाई डिम्बा खास अन्डा भन्छ, म चाहिँ डिम्बा भन्छु क्या।
अँ ओहो, खोर्सानी पनि। ल हाम्रो तारा बहिनी, अब कमानले खाएकै मात्रै हेर्ने हो कि खाने आफू पनि?
तातो छ, तातो छ कि त यो।
तातो छ है, आगोमै पकाएछ कि क्या?
आगोमै खाएको छ म त।
कमान सिंहको खुवाइ देख्दा चाहिँ एकदम लोभ लाग्दो के।
भोक लागेर है भुँडी क्वाँ क्वाँ कराउँदै रहेछ क्या अघि।
ए कमानको भुँडी कराएको हो त्यो अघि? ए अँ त्यही त।
लाउड स्पिकरै करायो नि त नि। अनि त्यही भएर भात खान आइरहेको क्या।
भयो हौ दाइ, छोडिदिनु, खानु दिनु।
मैले रोकेको छुइनँ नि त, खाइरहेछ त।
त्यही त।
दुईतिरबाट क्यामेरा यता टसेराखेको छन्।
यो चाहिँ तिते करेला क्या, यो चाहिँ प्रेसर हाई हुनेहरूलाई एकदम राम्रो हो।
हुनेलाई धेरै राम्रो हुन्छ।
त्यही माथि पनि अझ
आज मासु छैन र पनि खाना कस्तो रहेछ भाइ?
तर मासु हुँदाखेरि चाहिँ अलिक ओइली ज्यादा हुन्थ्यो कि दाइ, आज ओइली छैन क्या, कस्तो टेस्ट छ यार आज।
ओ है,
खुर्सानी यार यो यस्तो राम्रो,
खोर्सानी डल्ले भन्ने गीत छ नि।
तर लाम्चे पो रहेछ। तर जस आजको खाना स्पेसल मिठो होइन, यो अब भेज भनौँ कि यसलाई होइन, आजको त अन्डा भात हो, अन्डा होइन डिम्मा भात हो है।
भेज है एउटा हेर न यता म कता गएर खाऊँ
अब यति मेरो डिम्मा बाँकी छ, यसो राख्नुपर्छ
ओके ल, राम्रो मिठोसँग राम्रोसँग खानु होला है त दुवैजनालाई।
एकदम। धन्यवाद। आउने थाहा छ तपाईँलाई तारा किन धेरै रिसाएको थाहा छ?
हजुर अह
एउटा खोर्सानी टिप्दाखेरि तिनवटा टिप्छ, एकचोटि बोल्दाखेरि पाँचचोटि बोल्छ।
हजुर। ए त्यही त, खोर्सानी त यत्रो छ त नि।
खोर्सानी त्यहाँ हेर्नु त मुठामा मुठा भरि छ।
हजुर यो खाने नै हो
होइन हौ। ल खाना लिएर आउनु,
कि घर लाने हो? घर लाने हो।
खासै खानु भनेर ल्याएको रहेछ कि।
खाना लिएर आउनु न, खाना लिएर आउनु न छिटो।
ओके।
हजुर नमस्ते सेवा।
सादा खाना तर अन्डा करी साह्रै राम्रो।
हजुर
आजको लु दाताहरू को को हुनुहुन्छ, कसरी म्यानेज गर्नुभएको छ त्यो भनिदिनुहोस् न।
दाजु, आजको दाता चाहिँ हिमाल शेर राई अनि उहाँको श्रीमती गीता राई, अनि उहाँहरू काठमाडौँ चाहिँ घर रहेछ, हाल युकेमा हुनुहुन्छ। उहाँहरूले अस्ति सुम्ने पाराङको प्रतिमाको लागि पैसा दिइराख्नु भएको थियो, दिनुभएको थियो नि ग्रिन टीमा। त्यस दिन नै भोलिपल्ट 15,000 छोडिदिनु भएको थियो। अनि त्यसपछि चन्द्रबहादुर साम्पाङ राई होइन दाजु, अनि त्यो चिनकुमारी साम्पाङ राई तपाईँको रोहित दाजुकै मार्फतबाटै हजुर 25,000 दिनुभएको थियो।
हजुर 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 हो, हङकङबाट आएको थियो। हजुर
त्यही 40,000 जम्मा ती उहाँ दाताहरूकैबाट चाहिँ आज खानाहरू बनाएको भेज थियो, अन्डा करी, अनि ऊ यो के अरे मुन्टा होइन त आलु, अनि त्यति
हजुर। हो हो।
अन्डा करी नि कस्तो दामी।
गरेको चटनी, दाल यति। अनि उहाँ दाताहरूले मुरी मुरी धन्यवाद होइन, उहाँहरू भएर त हामी पनि दिल खोलेर म चाहिँ खाना पकाउनु मजा आउँछ अरे नि।
हजुर
अनि अब परिकार परिकार भन्दा पनि अब भन्नु भएर अब अझ चाहिँ मुन्टा अनि तिते गरेको चटनी तपाईँले पनि चाख्नुभयो होला कस्तो भयो नि।
हजुर, एकदम एकदम मिठो थियो।
अघि खायौँ नि, कस्तो मिठो।
हजुर अनि उहाँहरू अनि दाजुहरूले त्यो अस्ति केबाट दिनुभएको थियो नि धरान समाजबाट, अस्ति चाहिँ 45,000 कति खर्च भएछ दाइ, उब्रेको छ है अझै।
हजुर। ए अझै बाँकी रहेछ। ओहो, त्यही रेसियोले हो भने त, त्यही रेसियोले हो भने त अझै दुई पटक पुग्छ।
त्यो चाहिँ फेरि त्यति नै बोल्छु म, पुग्छ दाजु।
ओहो, किन्नु परेन।
चामलहरू तर किन्नु परेन, त्यो चाहिँ फेरि आशा दिदीहरूले दिनुभएकोले चामल म्यानेज भयो नि त, दाल पनि अलिक म्यानेज भयो।
हजुर। ए ए ए त्यो भएर। हजुर। अँ
अनि आजको पनि म हिसाब किताब भरे बेलुका स्पष्ट गर्छु, कोही किन्दै पनि ल्याउँदैछु नि त सबै, त्यही भएर नजिक दोकान नजिक भएर चाहिँ त्यही भएर दाजु आज चाहिँ जोस खुसी लाग्यो है मलाई पनि।
हजुर हजुर हजुर। हजुर।
दादाहरूले पठाउनु भएको हुन्छ पितृको नाममा कति होइन। अनि हामी किचन टोली चाहिँ खुसीले हामी चाहिँ सबैजनाले आफ्नो भूमिका हुन्छ भन्छु क्या।
हो नि। हो
एकजना मैले अब किनमेलमा कुद्यो भने किचन टोलीहरूले पनि जति हामीले मनदेखि खट्यौँ भने राम्रो हुन्छ जे पनि, म्यानेजमेन्टदेखि लिएर होइन।
हो
अब जिम्मेवारी त म एकजनाले सक्दिनँ, अब म्यानेजमेन्टमा म हुन्छु भने तर सघाइराखेको हुन्छु, किचनमा पनि खटेको हुन्छु बाहिर पनि।
हो।
अनि उहाँ किचन टोली दिदी बहिनीहरूलाई पनि जति छ हामी सबैको भूमिका हुनुपर्छ है भन्छु म चाहिँ।
हजुर, पक्कै पनि।
कसैले धेरै कसैले थोरै होइन, बराबर दिनुहोस् जे पनि। म चाहिँ त्यस्तो क्या, मन परेन धेरै होइन, नमन परेन थोरै होइन, साँच्ची मलाई त्यो मन परेन। र मैले त्यहाँदेखि विश्वास गरेर हिँडेको हुन्छु नि त, भरे कति श्रमदाताहरूको कति हेरी हेरी दिनु हुँदैन म चाहिँ भन्छु है,
सही हो, सबैलाई समान रूपमा।
समान रूपमा गर्नुपर्छ।
हजुर
मासु छ भने थोरै झन् 2 पिसले पनि गर्ने, 4 पिसै भए पनि अन्डा हो भने एउटा भए पनि हुन्छ भन्छु कि।
हजुर।
म चाहिँ त्यो भावनाको मान्छे बराबरी।
सबैलाई बराबरी।
अनि किनभने नि कतिले चाहिँ अब भोक लागेपछि थपेर आउँदा पनि हुन्छ, थप्नु आउँदा पनि हुन्छ, नथप्नु भन्नु हुँदैन है।
छैन छैन।
खाना भोक अब काम कति धेरै घाममा खट्नुहुन्छ उहाँहरू होइन। अनि तपाईँ पत्रकारहरूलाई पनि कति गाह्रो छ त भन्नुहोस् त। म चाहिँ त्यो लाग्छ तपाईँ पत्रकारहरूलाई पनि त्यत्तिकै भूमिका छ। यदि दाजुहरू तपाईँहरू होइन भने देश विदेशमा अब हेर्नुहुन्छ र त पठाइदिनुहुन्छ त होइन दाजु।
हजुर,
त्यही भएर म चाहिँ मनदेखि खुसी लाग्छ कि मलाई हिजो राति 8 बजी दिनेश दाइले 9 बजी कल गर्नुभएको थियो। अब मलाई कल गर्नुभयो तर ठिकै छ, किनमेल बिहानै गरेँ, एकैछिन भयो, जे पनि मनबाट त हो होइन, गरिन्छ। अब पहिला पनि कोका वानमा त झन्, कोका वानमा त झन् दाइ एउटा कति धेरै ऊ थियो क्या, तपाईँहरूलाई पनि थाहा छ नि त, न्युट्रल आलुको झोलमा सुरु सुरुमा है।
हो नि हो नि। हो हो हो।
पछि पछि दाताहरूले अब मलाई त्यति बेला पनि दाताहरूले पनि दिनुभएकै हो। त्यति बेला चाहिँ अब हामी पनि खटिन्थ्यौँ, घरि किचनमा खटिन्थ्यौँ, घरि पाइप तान्नुमा पनि, घरि सर्वेमा पनि। म चाहिँ क्या अब हुन्छ नि पीडा हुने क्या, जसरी हुन्छ मेरो साथ अगाडि भए पनि हामी पछाडिबाट अब चारैपट्टि मेरोले भ्याउनुहुन्न नि त, भेट्नुहुन्न, यता पनि पऱ्यो उता पनि। त्यति बेला टिकट बेच्नुमा पनि लागि पऱ्यो होइन। यसपालि चाहिँ के भयो भने हाम्रो फुपूहरूले युकेबाट ठुली फुपू माइली फुपूले चाहिँ आफै खटेर दिनु है भनेर मलाई जिम्मेवारी दिनुभयो। त्यसपछि दाताहरूले चाहिँ मेरो दाताहरूले चाहिँ समालालाई दिने नाम आइसकेपछि चाहिँ म खटेको क्या, नत्र अब त्यसरी चाहिँ मलाई अहिले दाताले अब पठाउनु भएपछि मेरो इच्छाले तरिकाले दिनु पाएँ नि त, होइन र? अनि त्यो हो। अब जसले पनि जुनै किचनमा जो बसे पनि दाताले दिनुभएको पैसा चाहिँ श्रमदाताहरूले खुसीले दिउँ भन्छु म। जे पनि सब्जी नै भए पनि होइन, दाल भए पनि जे भए पनि मनदेखि दियो भने खुसी मिठो हुन्छ है दाजु, के कसो हो?
हजुर, पक्कै पनि पक्कै पनि। हजुर, एकदमै। ल हुन्छ, धन्यवाद।
हस् ल हुन्छ दाजु, धन्यवाद तपाईँहरूलाई पनि।
लु तपाईँ पनि लिनुहोस् है त। हस्, thank you so much.
भोक लाग्यो, खाएँ म पनि।
हुन्छ हुन्छ, हस् हस्।
हजुर।